3 महिनासम्म तपाईँले फोहोर यहाँ राख्दै गर्दा त यो त मजा भएन नि दाइ। ल भन्नु।
घन्टी पार्टीको त तपाईँको फोहोर मैला मात्रै होइन, उहाँको अहिलेसम्म उपस्थिति यहाँ केही पनि देखिया छैन।
उहाँ जितेर चाहिँ आउनु पनि भएको छैन क्या?
जितेर चाहिँ जानुभयो तर यहाँ चाहिँ आउनु भएको छैन। अब यो यसो गरौँ यस्तो गरौँ, के छ यहाँको समस्या, कस्तो छ, खो अहिलेसम्म हामी जनताहरूलाई चाहिँ त्यो कुरो चाहिँ थाहा छैन।
महानगरलाई नै ट्याक्स तिर, उसलाई नै ट्याक्स तिर, फोहोर घरको तिर, एउटा व्यापार गरेर खानै नसक्ने बाटोमा छ भन्नु कति गाह्रो भयो भन्नु त।
ल अब आइदिनु, अब ठिक छ, ठिक। वडाले सपोर्ट गर्यो गरेन हामीलाई थाहा छैन। हामी टोल सुधार समिति र यो नेप्से म्याक मिलेर यो सरसफाइ अगाडि बढाइरहेका छौँ, टोल समुदाय मिलेर हामीलाई।
टोल जस्तै सफाइ गरिरहँदाखेरि।
उहाँहरूलाई पहिले नै खबर पनि गरे, हामी मेम्बर बन्नको लागि उहाँहरूले बनाउनु भएको छैन।
किन कहिले पहिले भने 1-2 दिन अगाडि या 1-1.5 हप्ता?
एक महिना 1.5 महिना भइसक्यो नि।
एउटा यो मेम्बर बन्नको लागि 1-1.5 हप्ता लाग्छ त?
नमस्कार दर्शकवृन्द, काठमाडौँ महानगरपालिका नम्बर 16 मा आज हामी आइसकेका छौँ। यहाँ चाहिँ भानुटोल विकास समितिले आयोजना गरेको सरसफाइ कार्यक्रममा अध्यक्ष देवेन्द्र श्रेष्ठको नेतृत्वमा आज यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यो महानगर 16को दृश्य हो। आज यहाँ चाहिँ आफ्नो टोल आफैले सफा गरौँ भन्दै देवेन्द्र कुमार जुट्नु भइसकेको छ। देवेन्द्र कुमार यसअघि पनि 16मा निर्वाचनमा उठ्नु भएको थियो, स्वतन्त्र उठ्नु भएको थियो भने अहिले यहाँ तपाईँले देख्नुहुन्छ समाजसेवी सहित आफ्नो गाउँ समाज सफा राख्नुपर्छ भन्दै उहाँ यसरी सरसफाइ अभियानमा जुट्नु भएको छ।
भनेपछि यो अभियान आजको मात्र होइन?
यो आजको मात्र होइन, 6 महिना अगाडिदेखि सुरु भइरहेको अभियान हो यो।
हजुर हजुर, यो
यो निरन्तर जान्छ। हामी रहन्जेल यो सरसफाइ कार्यक्रम निरन्तर महिनाको एकपटक हुन्छ।
हुन त विशेष गरी तपाईँ यो भानुटोल सुधार समितिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
यो अध्यक्ष भइरहँदाखेरि कतिको साथ सपोर्ट दिइरहेका छन् त स्थानीयहरूले?
होइन, स्थानीयले नै दिनुभएको छ।
हजुर
स्थानीय सङ्घ संस्था सबैले साथ सहयोग सपोर्ट गर्नुभएको छ र आम यहाँको भान्टोलवासीले त झन् अति नै बिहान बेलुकै नै आफ्नो घर अगाडि आफै सफा गर्ने उहाँहरूले अभियान चलाइसक्नु भएको छ।
हजुर, अभियान चाहिँ चलाएको देखियो तर अलिकति सपोर्ट नगरेको हो कि जस्तो लाग्यो होइन? जति पनि यहाँ फोहोरहरू अघि हामीले त्यहाँ अलिक तल पनि देखेका थियौँ, त्यहाँ फोहोर चाहिँ तपाईँको पुरै लस्करै फोहोर अघि हजुर आफैले पनि उठाउँदै हुनुहुन्थ्यो होइन?
हजुर,
अनि यो प्रश्न सोध्न मन लाग्यो, यदि यो सहयोग गरेको थियो भनेदेखि उहाँहरूले पहिले व्यवस्थित गर्नु पर्थ्यो होइन र भने?
होइन, यहाँ कोही कोही साथीहरू हुनुहुन्छ, यहाँ सिरक बनाउने, मासु पसल हुने, तपाईँको कल कारखाना राख्ने, उहाँहरूले नभ्याएर हुनसक्छ, उहाँहरूले साथ सपोर्ट दिनुभएको छ, गर्नुभएको छ।
भनेपछि त्यहाँ जो देखिएको यो सिरक बन्नु भने पसलभित्रको फोहोर त पक्कै पनि होइन,
होइन, उहाँहरूले काम गरेको फोहोर हो।
हो होइन त? के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अबदेखि आइन्दा यो घर अगाडिको फोहोर आफैले सफा गरेन भने उहाँहरूलाई जरिवाना गर्ने हामीले आज सूचना प्रकाशित गरेका छौँ।
हजुर
प्रत्येक दिन हामी हेर्छौँ बिहान आफ्नो घर अगाडि आफै सफा गर्ने, आफ्नो पसलको फोहोर बाटोमा राख्यो भने उहाँहरूलाई जरिवाना गर्ने। काठमाडौँ महानगरपालिकाको नीति नियम छ, आफ्नो घर अगाडि आफैले सफा गर्ने र फोहोर फाल्यो भने उहाँलाई जरिवाना गर्ने उहाँहरूको ध्यान आकर्षण हामीले गरेका छौँ।
हजुर,
अब उहाँहरूले गर्नुहुन्न, हामीलाई साथ सपोर्ट दिनुहुन्छ।
भनेपछि 100% तपाईँलाई यो भानुटोल सुधार समितिलाई साथ सहयोग गर्नुहुन्छ भने तपाईँ निर्धक्क हुनुहुन्छ।
निर्धक्क अहिले हेर्नुहोस् त, कुच्चो पन्जा मास्कहरू हाम्रो यहाँ भान्टोलवासीले नै उपलब्ध गराएको
भनेपछि यो हजुरको आफ्नो पर्सनल होइन, आफूले लिएर आउनु भएको होइन।
हो। यो पर्सनल होइन, पर्सनल त हाम्रो भौतिक शरीर पर्सनल उपस्थित भएको छ।
हजुर
सम्पूर्ण यहीँको भान्टोल दाता, भान्टोलको चाहिँ मेडिकल साथीहरूले दिनुभएको छ, कोही कुच्चो पसलबाट निकालेर दिनुभएको छ।
हजुर हजुर।
आम यी हेर्नुहोस् त, यी दिदीहरू दाईहरू सम्पूर्ण आफ्नो स्वस्फूर्त यहाँ माइक बजेपछि सफा गर्न आफै निक्लिनु भएको छ।
आज टोल टोलमा घर घरमा बृहत सरसफाइ कार्यक्रम भइरहेको छ। तपाईँहरू घरबाट एकजना बाहिर आएर यो बृहत सरसफाइ कार्यक्रमलाई साथ गरिदिनु हुन हामी सबैलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
ल आउनुहोस्, आउनुहोस्,
हो भन्दा पनि आज हामी बढाएर आइरहेको छौँ। अब तपाईँ नबढाएर हामीले बढाउनु पर्यो। आइहाल्नु ल।
ल आइहाल्नुहोस्, आइहाल्नुहोस्।
अब सरसफाइमा लाग्नु भएको छ।
ल म भनिदिन्छु है, यो रोकेको फोहोर होइन, यो प्याकिङमा त्यो सामानहरू फुट्ने सामानहरू चाहिँ हाम्रो अनलाइनबाट जान्छ।
सुन्छु, यो फुट्ने सामान कुन चाहिँ रहेछ त हेरौँ न, हेरौँ न, रहेछ भने त ठिकै छ नि त।
फुट्ने सामान होइन कि यो कागजहरू प्लास्टिकहरू
फुट्ने होइन, कागज फुट्दैन, प्लास्टिक फुट्दैन। त्यसो भए तपाईँको पसलभित्र व्यवस्था गर्नुहोस्।
फुट्ने सामानमा यो बाहिरबाट ऱ्याप हुन्छ।
यो 3 महिना भएर यो फोहोर चाहिँ नउठेको।
यसलाई बाहिर नराख्नुहोस्।
यहाँ धुलो प्लास्टिक होइन कि यो
ल ठिकै छ, यो पसलभित्र राख्नुहोस् न तपाईँले।
तपाईँले फोहोरको रसिद काटी भएको छैन,
छैन रे।
फोहोरको रसिद घरबाट काटिराखेको छ, कति ठाउँमा तिर्ने, व्यवसायलाई कति मार पारे भन्नु
पसलमा हुन्छ यसलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् न। यसलाई एउटा गाडी आएको गाडीमा हालिदिनुहोस् न।
होइन होइन सुन्नु न,
ल हाल,
अब महानगरलाई नि ट्याक्स तिर, उसलाई नि ट्याक्स तिर, फोहोर घरको तिर, एउटा व्यापार गरेर खानै नसक्ने वातावरण चल्ने भन्नु कि कति
ल अब आउँदैन।
घन्टी पार्टीबाट नै जित्नु भएको छ क्यारे, रोजिनाले जित्नु भएको छ क्यारे। उहाँले भन्छ यहाँ अहिले फोहोर मैलाको लागि के व्यवस्थापन केही गर्नु भएको छैन।
अह भएन, घन्टी पार्टीको त तपाईँको फोहोर मैला मात्रै होइन, उहाँको अहिलेसम्म उपस्थिति यहाँ केही पनि देखिएको छैन।
उहाँ जितेर चाहिँ आउनु नै भएको छैन क्या
जितेर चाहिँ जानुभयो तर यहाँ चाहिँ आउनु भएको छैन। अब यो यसो गरौँ यस्तो गरौँ, के छ यहाँको समस्या कस्तो छ, खो अहिलेसम्म हामी जनताहरूलाई चाहिँ त्यो कुरो चाहिँ थाहा छैन। उहाँ चाहिँ यहाँ आउनु भएको छैन।
भनेपछि स्थानीय सरकारबाट चाहिँ केही फिडब्याक छैन हजुरहरूलाई।
स्थानीय सरकारबाट हामीलाई त्यस्तो कुनै पनि सहयोग देखिँदैन।
जो जति यो अहिले वडा सरसफाइ भइरहेछ, यो भनौँ न यहाँको टोल समितिहरूले गर्दा मात्रै भइरहेछ भनेपछि।
एकदम समिति प्लस हाम्रो देवेन्द्र श्रेष्ठ यहाँको अध्यक्ष, उहाँ एकदम समाजसेवी पनि, उहाँको कारण र हामी समितिको कारण, अब सबैको कारण भनौँ न, टोल सुधार समिति सबै जनताहरूको चाहिँ सहयोगमा यो पूर्ण भइरहेछ।
हजुर, यो टोलको लागि यस तपाईँहरूको समिति लगायत देवेन्द्रजी खटिरहनु भएको छ।
एकदम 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 हामी त निरन्तर हरेक बिहान बेलुका साँझ जतिखेर भन्नुहुन्छ हामी समाजको लागि सधैँ खटिन्छौँ।
अनि कार्ड नि बनाएको छैन भन्ने फोहोर मैलाबाट नि कुरा आयो त।
कार्ड घर छ त, घरै छ त बनाएको।
घर भएर घरकोले भएन नि त, व्यवसायको लागि त छुट्टै कार्ड चाहिन्छ नि दाइ।
यो यस्तो हो कि हाम्रो प्लास्टिक र हुन्छ, यो चाहिँ यो फुट्ने सामान हो, यो प्याक गरेर लाने हो कि त्यही भएर राखिरहेको।
यो त तपाईँले जे भयो भने डिस्पोज त गर्नै पर्छ, घरमा चाहिँ कसरी डिस्पोज गर्नुहुन्छ त?
यो होइन, घरको सामान त घर लिन आइहाल्नुहुन्छ।
होइन होइन, उहाँ फोहोर मैलाको दाजुभाइहरूले भन्दै हुनुहुन्छ कि तपाईँहरूको व्यवसायको पनि छुट्टै फोहोरको एउटा ऊ चाहिँ पर्छ।
ए यस्तो हो कि यहाँ फोहोर त्यति निस्किँदैन होइन हाम्रो, किन
यत्रो निस्किरहेछ, निस्किँदैन भन्नुहुन्छ। यत्रो एउटा पसलको होइन यो।
यो त तपाईँको यो 3 महिना 4 महिनाको फोहोर हो।
3 महिना 4 महिना भयो यहाँ फोहोर लिनु नआएको। देवेन्द्र सर,
होइन होइन यस्तो हो, सुन्नु न, यो फोहोर होइन कि यो चाहिँ यहाँ सुन्नु
यो त फेरि तुकातुक हुनु पऱ्यो कुरा। फेरि हामीलाई एउटा कुरा अनि स्थानीयसँग एउटा कुरा र तपाईँले गर्ने एउटा कुरा चाहिँ हुनु भएन है।
होइन
3 महिनासम्म तपाईँले फोहोर यहाँ राख्दै गर्दा त यो त मजा भएन नि दाइ।
यो कागज सुन्नु न, सुन्नु न, होइन होइन 3 महिना भन्ने होइन, यो कागज यो
ल भन्नु, अहिले भर्खर 3 महिना भन्नुभयो, मसँग रेकर्ड छ।
होइन 3 महिना मैले भनेको कुरा पहिला सुन्नु न, यो कागज हो हाम्रो, यो फुट्ने सामानहरू हो, त्यो बोरा प्याकिङ गरेर।
ल भन्नु। त्यसो भए पसलभित्र राख्नुहोस्, बाहिर नराख्नुहोस्। त्यो त सक्नुहुन्छ नि।
ए ल ए म त
ल राख्नुहोस्, भित्र राख्नुहोस्, अहिले राख्नुहोस्, राख्नु, भित्र राख्नु अहिले।
होइन यो
होइन नि, यो 3 महिनासम्म यहाँ बाहिर राख्ने कुरो त भएन नि त। यो फोहोर कुरो चाहिँ बाहिर राख्ने, 3 महिनासम्म बाहिर राखिदिने त नि।
होइन यो फोहोर होइन कि यो
फोहोर नआएको भने फोहोर समितिलाई कारवाही गर्ने हो। यदि तपाईँहरूको यो के भन्छ अरे, यो यहाँ आउनु त दाइ के हो कुरो, कार्ड बनाइहाल्नु न, आउनु, कार्ड लिएर आएर बनाइदिइहाल्नु न, सकिगयो नि। कार्ड बनाइदिइहाल्नु।
यस्तो हो कि घरको
उहाँहरूले तिर्नुपर्ने कुरो त तिर्नु पऱ्यो नि त, उहाँहरू पनि नियममा चल्नु पऱ्यो नि।
होइन, उहाँहरूलाई पहिले नै खबर पनि गरे, हामी मेम्बर बन्नको लागि उहाँहरूले बनाउनु भएको छैन।
किन कहिले पहिले होइन, 1-2 दिन अगाडि या 1-1.5 हप्ता, एउटा यो मेम्बर बन्नको लागि 1-1.5 हप्ता लाग्छ त।
उहाँ 1 महिना 1.5 महिना भइसक्यो नि।
होइन सुन्नु न, सुन्नु न, घर नि
उहाँको डकुमेन्टहरू रेडी गर्नु लाग्यो हामीले, खै अब गर्नै हुन्न, अब के हो
घर पनि तिरिराखेको छ।
घरको तिर मात्र हुन्न, म पनि काठमाडौँमै बस्छु, घरको नि पऱ्यो पसलको नि पऱ्यो, ल व्यवसायको छुट्टै पर्छ।
यो व्यवसायको छुट्टै गर्नुपर्छ, तपाईँको व्यवसायको छुट्टै पर्छ।
ल ल
तपाईँहरूले यही लापरवाहीले गर्दा 3 महिनासम्म यो फोहोर यहाँ राख्ने हो भने अर्कोले के गर्छ, अर्कोले के गर्छ यता भन्नु त
3 महिना होइन त, होइन 3 महिना फोहोर मैले हजुरलाई भनेन, यो प्याकिङ गरेर
दाइ। उहाँलाई भोलि या पर्सि त्यो लिएर आएर यहाँ कटाउनु होइन, त्यसपछि गएर कति भयो त्यो सुद्धै जोडेर है फेरि, अनि त्यसपछि भन्नु भएन भने हामी एकचोटि देवेन्द्र सरलाई भन्छौँ, यदि त्यो पनि भएन भने फोहोर मैलाले कारवाही गर्नुपर्ने कुरामा कारवाही गर्नुहोस्।
यहाँ सुन्नु है,
अब उहाँले मेम्बरै बन्नु भएन भने हामीले फोहोर उठाउनु कुरो त भएन।
हो, त्यही भएर रोकिएको फोहोर रहेछ यो, त्यही भएर रोकिएको फोहोर हो यो।
मेन कुरो त उहाँले अब डकुमेन्ट रेडी गर्नु।
ल देख्नुभयो नि।
होइन यो रोकेको फोहोर होइन,
ए देवेन्द्र सर, यहाँ एउटा समस्या,
यो रोकेको फोहोर होइन, यो प्याकिङमा त्यो सामानहरू फुट्ने सामानहरू चाहिँ हाम्रो अनलाइनबाट जान्छ।
यो फुट्ने सामान कुन चाहिँ रहेछ यता हेरौँ न, हेरौँ न, हेरौँ रहेछ भने त ठिकै छ नि त।
फुट्ने सामान होइन कि यो कागजहरू प्लास्टिकहरू
फुट्ने होइन, कागज फुट्दैन, प्लास्टिक फुट्दैन। त्यसो भए तपाईँको पसलभित्रै व्यवस्था गर्नुहोस्।
फुट्ने सामानमा यो बाहिरबाट ऱ्याप
यो 3 महिना भएर यो फोहोर चाहिँ नउठेको।
यहाँ धुलो प्लास्टिक होइन कि यो
ल ठिकै छ, यो पसलभित्र राख्नुहोस् न त तपाईँले। ल छैन रे।
तपाईँले फोहोरको रसिद काटी भएको छैन,
फोहोरको रसिद घरबाट काटिराखेको छ, कति ठाउँमा तिर्ने, व्यवसायलाई कति मार पारे भन्नु कि होइन होइन सुन्नु न,
पसलमा हुन्छ यसलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् न। यसलाई एउटा गाडी आज गाडीमा हालिदिनुहोस् न।
अब महानगरलाई नै ट्याक्स तिर, उसलाई नि ट्याक्स तिर, फोहोर घरको तिर, एउटा व्यापार गरेर खानै नसक्ने वातावरण चल्ने भन्नु कि कति गाह्रो छ भन्नु त।
ल अब आउँदैन। ठिक छ, ठिक छ, गर्नुहोस्, सफा राख्नुहोस् आफ्नो अगाडि, आफै स्वास्थ्य बन्ने हो।
हजुर हजुर सफा अरे, सफा अरे।
हामीले हाम्रो
यहाँ चाहिँ एउटा गुनासो आयो, व्यवसायको गुनासो, व्यक्तिको भन्दा नि व्यवसायको गुनासो के आयो भनेदेखि हामीले कर मात्र कति ठाउँमा तिर्ने, कति ठाउँमा ट्याक्स तिर्ने, जब यति एउटा फोहोर आफैले सङ्कलन गरेर एउटा टुङ्गो लाउन सकिने कुरा यो ठुलो कुरा पनि होइन। यत्र स्थानीय दाजुभाइहरू यो एउटा अभियानमा जोडिएर आउनु भएको छ। उहाँ एउटा व्यवसायी जे भए पनि उहाँ आफैले यो 3 महिना अहिले भन्दै हुनुहुन्थ्यो, अब हुन त होला डेढ हप्ता 2 हप्ता कति हो त्यो उहाँलाई थाहा होला, हामीलाई थाहा छैन। र हाम्रो फोहोर मैला सङ्घबाट केही दाईहरूले चाहिँ भन्नुभएको छ, यो उहाँहरूले चाहिँ यहाँबाट चाहिँ यो जुन बिल काट्नुपर्ने यो नकाटेको हिसाबले चाहिँ उहाँको यो फोहोर रोकिएको हो भन्ने आएको छ। अहिले हामीले यही जानकारी पाएका छौँ, तत्काल यो कार्यान्वयन चाहिँ होस्।
सरसफाइ कार्यक्रममा देख्यौँ, तपाईँहरूले गर्नुभएको देख्यौँ। सरसफाइ कार्यक्रम गरिरहँदा हामीले एक दुईजना स्थानीयहरूसँग लियौँ। वडाबाट चाहिँ नयाँ जनप्रतिनिधि आउनुभयो, सरसफाइ कार्यक्रममा चाहिँ कुनै पनि सपोर्ट गर्नु भएको छैन। हामी आफैले निस्फूर्त हामी टोल विकास समितिहरू मिलेर सरसफाइ गरिरहेका छौँ। यहाँ चाहिँ कुनै वडाले स्थानीय सरकारले चाहिँ सपोर्टै गरेन भन्ने गुनासो गर्नुभएको छ। यो कुरा के सत्य हो देवेन सर?
यो वडाले सपोर्ट गर्यो गरेन हामीलाई थाहा छैन। हामी टोल सुधार समिति र यो नेप्से म्याक मिलेर यो सरसफाइ अगाडि बढाइरहेका छौँ, टोल समुदाय मिलेर हामीलाई।
टोल जस्तै सफाइ गरिरहँदाखेरि भन्न त भन्छ टोल सफा गर्नुको लागि के नै खर्च आउला र भन्ने कुराहरू जोडिन्छ। अब किनभने यहाँ लाग्ने जस्तै कुच्चो भयो, अब सफाइ गर्ने अब झाडुहरू भए, हातमा लाउने पन्जा, मास्कहरू किनभने आर्थिक पाटो कुरा जोडिन जान्छ। यसमा स्थानीय सरकारले नगरेको छैन भन्ने कुराको गुनासो आइसकेपछि यहाँ चाहिँ निस्फूर्त कसले चाहिँ सहयोग गरेर कसरी चाहिँ तपाईँहरूले यो समितिहरू कसरी अगाडि बढाउनु भएको छ त?
यो आजको सरसफाइ कार्यक्रममा चाहिँ यो कुच्चो, मास्क, पन्जा चाहिँ नेप्से म्याक कम्पनीले नै यो दिएर सबैको हात हातमा पन्जा, मास्क वितरण गरेर, कुच्चो वितरण गरेर दुईटा भान्टोल समुदाय र नेप्से म्याक मिलेर सरसफाइ गरेको।